दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
प्रभावपूर्ण एउटा महत्त्वपूर्ण संस्कृतिको विकास भएको थियो र पश्चिमा शक्तिहरूले, हाम्रा बैरीहरूले हाम्रो त्यो अमूल्य नीति, हाम्रो संस्कृति, हाम्रो धर्म नाच्नको लागि यहाँ अनेक खालका नाराहरू ल्याएर जनतालाई भ्रमित तुल्याएको अवस्था छ। यसले के भयो त भन्दाखेरि हाम्रो पिता पुर्खाले हिजो लडेर रगत बगाएर बनाएको यो मुलुक आज सङ्कटमा पुग्यो र तपाईँ हामी यो सबै हेरेर बसिरहेका छौँ। यो दर्दनाक अवस्था छ। यसकारण यहाँहरू सबैले हामीले हाम्रो पिता पुर्खाले दिएको जो जिम्मेवारी छ त्यो हामीले वहन गर्नुपर्छ। यदि हामीले यो वहन गर्न सकेनौँ भने आउने भविष्यले, हाम्रा छोरा नातिले हामीलाई धिक्कार्नेछन् कि तिमीहरूले पुर्खाले दिएको राष्ट्र जोगाउन सकेनौ।
77वटा जिल्लामा जाँदाखेरि आज भोलि जाने हो, आज जाउँ भनेर हुँदैन। त्यसको लागि सचिवालय प्रमुख भूमिका हुन्छ। सचिवालयले चाहिँ नि प्रत्येक कुराहरू हाम्रो सङ्गठन प्रमुख युवाको हुन्छ, महिलाको हुन्छ, उहाँहरूलाई जानकारी एक हप्ता 15 दिन अगाडि दिनुपर्छ, अनि मात्र हामीले टाइम चाहिँ उपलब्ध गराउन सक्छौँ। किनभनेदेखि सबैजना काम गरेर खानुपर्ने अवस्थाको मान्छेहरू छौँ, कोही पनि फ्री हुँदैन। त्यसैको लागि समय चाहिँ एकदमै महत्त्वपूर्ण भएकोले काम गर्नुभन्दा अगाडि समय चाहिँ एभाइलेबल होस् भन्न चाहन्छु म।
यो जब टिन्टा काँडो धर्मनिरपेक्ष गणतन्त्र सङ्घीय राज्य यो नेपालीले फाल्दैन भने त्यो नेपालीको घाँटीको हड्डी कहिल्यै पनि त्यसले सुखको सास फेर्न सक्दैन। यसमा हजुर हामीले सबै छोडेर यो तिनटा शत्रु हो हाम्रो। धर्मनिरपेक्षले पोखरामा लडाइँ सुरु भइभ्यायो, जातीय युद्ध, यसलाई फोकस गरेर हजुर हामी जिउनी हो नेपाल देश भन्ने विश्वमा नाम राख्ने हो भने यो टिन्डा काँडो फाल्नुपर्छ, नत्र हजुर हामी धिकधिक नराधम सास फेर्नु र खानु घबराउनुभन्दा अरू केही पनि छैन।
यो सनातन संस्कृति समाजका पनि निश्चित उद्देश्यहरू छन्, निश्चित एजेन्डाहरू छन्। ती उद्देश्यहरू प्राप्त गर्नको लागि देशव्यापी रूपमा हामीहरूले सङ्गठन विस्तार गर्नुपर्ने हुन्छ र अन्तिममा हाम्रा उद्देश्यहरू प्राप्ति गर्नका लागि विभिन्न क्षेत्रहरूमा, विभिन्न निकायहरूमा, विभिन्न गाउँपालिका अथवा नगरपालिका अथवा हाम्रा चाहिँ निर्वाचन क्षेत्रहरूसम्म पुग्नको लागि हामीहरूले सङ्गठन विस्तार गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको सन्दर्भमा हामीहरूले जति पनि यो निर्वाचन क्षेत्रहरू छन् त्यो निर्वाचन क्षेत्रहरूलाई आधार बनाएर त्यसलाई एउटा इकाइ बनाएर भोलि गएर कुनै बेला हामीहरूले कुनै किसिमले आफ्नो प्रतिनिधित्व त्यहाँबाट चाहिँ प्रतिनिधित्व गराउनु पर्ने अवस्था आयो भने पनि त्यसका लागि सक्षम हुने गरी क्षेत्र क्षेत्रमा ती निर्वाचन क्षेत्रहरूमा प्रत्येक कमिटीहरू बनाएर तिनीहरूको माध्यमबाट हामीहरूले गर्न जान सक्यौँ भनेदेखि त्यसैको माध्यमबाट वास्तवमा हामीहरूको भविष्यसम्मलाई चाहिँ सङ्गठन सुदृढ हुन्छ जस्तो लाग्छ।
नेपालको जुन राजनीतिक परिस्थिति छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान आकर्षण गर्न चाहे, यो अहिलेको यो संविधान जुन छ, यो संविधानमा हामीलाई तीनवटा कुरामा हामीलाई आपत्ति छ, तीनटा कुरामा हामीलाई विरोध छ। त्यो के हो त भन्दाखेरि नम्बर 1, यो मुलुक धर्मनिरपेक्षतामा गयो, त्यसका निमित्त जनताको मत लिनुपर्ने थियो कि थिएन। नम्बर 2, यो मुलुक गणतन्त्रमा जाँदै गर्दा जनताको मत लिनुपर्ने थियो कि थिएन। नम्बर 3 मा यो मुलुक सङ्घीयताको चाहिँ तपाईँको लाग्दै गर्दाखेरि मुलुकले नेपाली जनतासँग सोध्नुपर्ने थियो कि थिएन। त्यसो हुनाले मैले जहिले पनि भन्ने गरेको छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू कि यो मुलुकमा 3.25 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको सार्वभौम सत्ता केही व्यक्तिहरूमा निहित छ। त्यसो भएको हुनाले मैले भन्ने गरेको छु कि दुई चारजना नेताहरू जसले 3.25 करोड नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग गरिरहेका छन्, यी वास्तवमा आफूले आफूलाई ब्रह्मा विष्णु महेश्वर सम्झिएका होलान्, तर यी ब्रह्मा विष्णु महेश्वर होइनन्, रावण कुम्भकर्ण महिषासुर हुन्। दाजुभाइ दिदीबहिनीहरू, मैले भन्ने गरेको छु।
राज संस्था यो मुलुक एउटा परम्परागत शक्ति हो, जसले हाम्रो यो देशको सनातन संस्कृतिको केही भाडाका मान्छेहरू कम्युनिस्टको नाउँमा या विभिन्न नाउँमा जनयुद्ध मच्याउँदै यो मुलुकको आफ्नो पहिचान मेटाउन, यो मुलुकको धर्म र संस्कृति यो पहिचान मेटाउँदै यो मुलुकलाई विभिन्न ढङ्गले छेदविच्छेद पार्ने क्रममा उद्धत भइरहेको अवस्थाको श्रृङ्खला हामीले आजको वर्तमान परिस्थिति देखिरहेको छौँ। योभन्दा अगाडि स्मरण गरौँ पञ्चायत व्यवस्थालाई। पञ्चायत व्यवस्था 30 वर्षको शासनकालमा, राजाको प्रत्यक्ष शासनकालमा हामीले महसुस गरेका शान्ति सुव्यवस्था, जनजीविका उपार्जन गर्ने श्रम, आफ्नो श्रमलाई व्यवस्थित ढङ्गले प्रयोग गर्ने बाधा अडचनहरू थिए कि थिएन? त्यसपछि हेरौँ 46 सालको आन्दोलनपछि यो मुलुकको अवस्था। 46 सालको आन्दोलनपछि स्थापित नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार समय अवधि नपुग्दैखेरि संसद विघटन भएर ढल्यो। त्यसपछि यो मुलुकमा अस्थिरता निम्तियो। अस्थिरता निम्तिँदै गर्दा आज आएर यो मुलुकको परम्परा शक्ति राज संस्था पनि हामीसँग छैन, जो हाम्रो सनातन संस्कृति नेपालको परिचयको एउटा प्रतिबिम्ब हो।
केहीजनाले भन्नुभयो कि मान्छे कम छ, हामी कम छैनौँ, यो ध्यानमा राख्नुहोस्। 5जना पाण्डवले महाभारत गरेको, हामी कतिजना छौँ यहाँ हेर्नुहोस् त, हामी कम छैनौँ। हाम्रो इरादा पक्का हुनुपर्छ। जुन मुद्दा लिएर, जुन विचार लिएर हामी यो देशमा प्रस्तुत भएका छौँ, त्यो विचार हाम्रो सबभन्दा महत्त्वपूर्ण हो। त्यो विचारमा हाम्रो कमी कमजोरी हुनु हुँदैन। मान्छे कहिले कम हुन्छ कहिले बढी हुन्छ, यसको लागि चिन्ता नगर्नुहोस्, इरादा पक्का राख्नुहोस्। हाम्रो अहिले महत्त्वपूर्ण बेलामा हामी एक ठाउँमा उभिएका छौँ। अब देश लगभग 25 लाख मोटरसाइकल राजा लाउ देश बचाओको नारा लगाइसकेको छ, हिन्दू राष्ट्रको नारा लगाइसकेका छौँ। अब हामी मोटरसाइकलबाट उत्रौँ। अब जिल्ला जिल्लामा, नगर नगरमा सबैमा हाम्रो नारा आउनुपर्छ। पैदल मार्च गरेर जुलुस नाराको साथ राजा लाउ देश बचाऊ, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र स्थापना गरौँ, यस्तो हाम्रो नारा लगाएर देशमा परिवर्तन गर्नुपर्छ। किनकि यो देश गणतन्त्र धर्मनिरपेक्षको देश भइसकेको छ।
साँच्चै नै हो, 15 वर्ष बेसी नै भयो होला। जुन बेला मेरो छोरो 5 वर्षको थियो, अहिले चाहिँ मेरो छोरो 22 वर्षको भयो। मेरो छोराले पनि यो संस्थालाई चाहिने जग हाल्नलाई उसले पनि सानो सानो हुँदाखेरि उसले आफ्नो सकेको काम गरेको छ। ओम नमः शिवाय। मूलतो ब्रह्मरूपाय मदतो विष्णुरूपाय अग्रत शिवरूपाय संस्थाय नमः। आदरणीय दाजु तथा भद्र व्यक्तित्वहरू, सर्वप्रथम यस सनातन संस्कृतिका समाजका केन्द्रीय अध्यक्षज्यू, वरिष्ठ कार्यकारी सम्पूर्ण व्यक्तित्वहरू, अलि नाम लिँदाखेरि चाहिँ समय नपुग्ने हुनाले मैले यसैमा समेटेँ। सबै आदरणीयहरूलाई यसमा क्षमा माग्दछु।
यदि नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउने सङ्कल्पका साथ हामी लाग्यौँ भने मलाई लाग्छ हामीले कसलाई के पद पुग्यो के पद पुगेन भन्ने विषय गौण कुरा हो। त्यसैले सम्पूर्ण साथीहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने मलाई लाग्छ संयोजन गरेर जाने कुरा सजिलो भए दुनियाँले धेरैले गरेर अगाडि जान्थे, तर संयोजन गरेर अगाडि जाने कुरा चाहिँ कठिन यात्रा हो। यसका क्रममा केही कमी कमजोरी स्वाभाविक ढङ्गले हुन्छ।
सनातनी मान्छेहरू यो देशमा धेरै छन्, धेरै छन्। हामी धर्ममा लाग्ने मान्छेहरूको एउटै टिम बनाउँ र यसलाई अगाडि बढाउँ, एकजुट भएर जाउँ भन्ने कुरा हो। त्यसले गर्दा यो कुरो।
बाउलाई लाठीले हान्ने नि। त्यो पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले नेपाल नपाएको भए तपाईँको खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र कहाँबाट? त्यसैले तपाईँको धर्म राख्नको लागि भूगोल त चाहियो। धारयते धर्म ध्रियते इति धर्म।
जहाँ मानव सभ्यताको रामापिथेकसको कुरा मैले तपाईहरुलाई भने, जहाँ सभ्यताको मैले तपाईहरुलाई पशुपति र भगवान बुद्धको उदाहरण दिएँ, अनि जुन भूगोलमा पहिले मान्छे बस्यो होला, अनि त्यो मान्छेको राष्ट्रियता हुन्छ होला, अनि राष्ट्रियता भएपछि धर्म हुन्छ होला, पाप हुन्छ होला। एकछिनलाई मान्नुहोस्, अहिले अमेरिकाको क्यालिफोर्नियामा बिग्रिएको चर्च, भत्केको चर्च किनेर त्यहाँ बसेका नेपालीहरूले पशुपतिनाथको मन्दिर बनाएका छन्। कसले बनाए रे? नेपालीहरूले बनाए। यो नेपाल थियो र तिमी अमेरिका बसेर पनि नेपाली भएका छौ के? त्यो कुरा बुझ्नु पर्यो। होइन भने हिन्दू पाकिस्तानमा छैनन्, भारतमा छैनन्, इजरायलमा छैनन्, बेलायतमा छैनन्, तर के छन्? बेलायतमा बसेका नेपाली भनेपछि त यो नेपाल नभई त बेलायतमा पनि तिमी नेपाली भन्न नपाउने रहेछ। यसै कारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपाल भनेर हामीले हाम्रो दैविक र वैदिक त्यो सभ्यता र संस्कृतिलाई संरक्षण गर्नुपर्छ। किनभने कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि हुन्छ। दिल्लीमा 12 बुँदे समझदारी गरेर बिरालो जस्तो भएर सैछाप गर्नेहरूले तिम्रो हिन्दू राष्ट्रको पहिचान समाप्त गर्यो। आफ्नै लाठी छोरीलाई आफ्नै बाबुले बलात्कार गर्दाखेरि बोल्न नसके जस्तो नेपाली जनता 94% ओमकार परिवारहरू चुपचाप लागेर बसेका छन्। हामी त्यो बोलौँ, त्यो आवाज दिउँ भनेर सुरु गरे। अघि भर्खरै हाम्रो 2 नम्बर प्रदेशको क्षेत्रीय प्रदेशको साथीले पनि भन्नुभयो, हामी महेन्द्रनगर, कैलाली, कञ्चनपुर, बारा, पर्सा, रौतहट हुँदै धेरै जिल्लाहरूमा घुमेर आयौँ। तर फेरि पनि म भन्छु, वीरभोग्या वसुन्धरा। राज्य भनेको बलियाले खाने, दुब्लाले काट्ने। युद्ध पनि एउटा कमान्डरले जितेपछि पछाडि वीर भनेर पछाडि लाग्ने लाछीहरू लाखौँ पाइन्छ। भगवान श्रीकृष्णको पनि हुल थिएन, गौतम बुद्धको पनि हुल थिएन, मोहम्मद पैगम्बरको पनि हुल थिएन। अहम ब्रह्म मामेकं शरणं व्रज, एउटैले बदल्दो रहेछ।
सनातन संस्कृति समाज नेपाल अहिले 65 जिल्लामा पुगिसकेको अवस्था छ। अहिले करिब करिब हामीले 3 लाख सदस्यता वितरण गरिसकेको अवस्था छ। यसै हिसाबले सातै प्रदेशमा प्रदेश प्रमुखहरू हुनुहुन्छ। हामीले अस्ति पूर्व 2 नम्बर प्रदेशको विशाल कार्यक्रम आमसभा गरेर हामी फर्क्यौँ। त्यस्तै हामीले सुदूरपश्चिमाञ्चल 10 जिल्लालाई पनि हामीले टार्गेट गरेर गयौँ, कार्यक्रम गऱ्यौँ। सशक्त रूपले कञ्चनपुर, कैलाली, दाङ, कपिलवस्तु, रूपन्देही, त्यस्तै चितवन, थुप्रै मान्छेहरू सनातन संस्कृति समाज नेपालको एजेन्डा जसमा हामीले बोकेका थियौँ शिवजी, हाम्रो सनातन संस्कृति समाज नेपालको एजेन्डा हामीले शिवजीलाई लिएका छौँ। त्यस्तै हामीले गौतम बुद्धलाई लिएका छौँ। त्यस्तै किराँत धर्मगुरु फाल्गुनन्दलाई लिएका छौँ। यो ब्यानर जहाँ जसले हेर्दछ बुद्धिस्टले आहा यो पो हाम्रो धर्म संस्कृति हो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।